यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 सितम्बरमा कोलकातामा संयुक्त कमाण्डरहरूको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। नयाँ संसद भवनमा उपराष्ट्रपति निर्वाचनको मतगणना शुरू भएको छ। विदेश मन्त्रालयले नेपालमा रहेका भारतीय नागरिकहरूलाई सतर्कता अपनाउन र नेपाली प्रशासनले जारी गरेको निर्देशिकाको पालन गर्ने सुझाव दिएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आफ्नो 3 दिवसीय उत्तर बंगाल भ्रमण अन्तर्गत आज सिलिगुड़ी आइपुग्नु भएको छ। मंगपू स्थित शरण उद्यान परिसरमा स्वर सम्राज्ञी अरूणा लामाको 81औं जन्म जयन्ती अनि लोक गायिका हीरा देवी वाइवाको जन्म जयन्ती सम्पन्न। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 सितम्बरमा कोलकातामा संयुक्त कमाण्डरहरूको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्रालयले 3 दिवसीय सम्मेलनको आयोजना सशस्त्र बलले गर्ने जनाएको छ। यस वर्षको सम्मेलनको विषय सुधारहरूको वर्ष भविष्यका लागि रूपान्तरण रहेको छ। एक अन्य कार्यक्रममा प्रधानमन्त्री श्री मोदीले 17 सितम्बरमा स्वस्थ नारी सशक्त परिवार अभियानको शुभारम्भ गर्नुहुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले यस पहलको उद्देश्य देशभरिका महिला र नानीहरूको लागि स्वास्थ्य सेवाहरूलाई सुदृढ़ पार्नु साथै राम्रो पहुँच, गुणस्तरीय हेरचाह र जागरूकता सुनिश्चित गर्नु रहेको बताउनु भएको छ। नयाँ संसद भवनमा उपराष्ट्रपति निर्वाचनको मतगणना शुरू भएको छ। उपराष्ट्रपति चुनावका लागि मतदान प्रक्रिया आज साँझ 5 बजे समाप्त भयो। बिहान 10 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म भएको थियो। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए का उम्मेद्वार तथा महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन र एनडी बीच गठबन्धनका उम्मेद्वार एवं पूर्व न्यायाधीश बी सुदर्शन रेड्डी बीच प्रतिस्पर्धा भएको छ। संसदका दुवै सदनका सदस्यहरूले उपराष्ट्रपतिको चुनावका लागि मतदान गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले सबैभन्दा पहिले मतदान गर्नुभएको थियो। विदेश मन्त्रालयले नेपालमा रहेका भारतीय नागरिकहरूलाई सतर्कता अपनाउन र नेपाली प्रशासनले जारी गरेको निर्देशिकाको पालन गर्ने सुझाव दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नयाँ दिल्लीले नेपालको स्थितिलाई नजिकबाट निहालिरहेको जनाएको छ र मृतकहरूप्रति दुःख व्यक्त गरेको छ। नेपालमा शान्तिपूर्ण बाटो र संवादको माध्यमबाट समस्याहरूको समाधान गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको दिन लाल किल्लाको प्राचीरबाट दीपावलीसम्म अघिल्लो पीढ़ीको वस्तु तथा सेवा कर जीएसटी सुधारको घोषणा गर्नुभएको थियो। अधिक कुशल र नागरिक मैत्री अर्थव्यवस्था बनाउने प्रधानमन्त्रीको सपना 3 सितम्बरमा साकार भयो, जब जीएसटी परिषदले आम मानिसमा ध्यान केन्द्रित गरी दरहरूको युक्तिसंगत अनुमोदन गर्यो। परिषदले 5%, 12%, 18% र 28%को चार स्तरीय संरचनाबाट सरल बनाएर 5% र 18%को दुई स्तरीय संरचनामा परिवर्तन गरिदिएको छ। यी सुधारहरूले धेरै क्षेत्रहरूमा जीएसटीको दर घटाएर नागरिकहरूको जीवनलाई सजिलो बनाएको छ। आज हामी सेवा क्षेत्रका लागि जीएसटी सुधारहरूको बारेमा कुरा गर्दछौं। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आफ्नो 3 दिवसीय उत्तर बंगाल भ्रमण अन्तर्गत आज सिलिगुड़ी आइपुग्नु भएको छ। बुधबार मुख्यमन्त्री जलपाईगुड़ीको एबीपीसी मैदानमा एक सरकारी कार्यक्रममा भाग लिनुहुनेछ। मुख्यमन्त्रीको यस भ्रमणलाई लिएर जलपाईगुड़ीमा तयारी शुरू गरिएको छ। सूत्र अनुसार जलपाईगुड़ीमा मुख्यमन्त्रीले केही परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। बुनियादी ढाँचा तथा मंच निर्माणको काम द्रुत गतिमा भइरहेको छ। शहरका विभिन्न सड़क तथा वरिपरिका क्षेत्रहरूलाई मुख्यमन्त्रीको तस्वीर र सरकारी परियोजनाहरूको फ्लेक्स, फेस्टुन आदिले सजाइएको छ।
प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालको बसन्तपुरका बासिन्दा सौरभ राईको घरबाट बालुवा तस्करीको मामलामा 64 लाख रूपियाँ नकद उद्धार गरेको छ। नोटका पोका घरका विभिन्न भागमा लुकाएर राखिएको थियो। ईडी सूत्र अनुसार एजेन्सीको टोलीले हिजो बिहानदेखि राज्यका विभिन्न स्थानमा छापा मार्न थालेको थियो। छापा मार्दा सौरभ राई घरमा थिएनन्। यति ठूलो रकम नकदको स्रोत र उद्देश्यका बारेमा परिवारका सदस्यले चित्त बुझ्दो जवाब दिन सकेनन्। एजेन्सी सूत्र अनुसार छापाको क्रममा नगद लगायत कैयौं आपत्तिजनक कागजपत्रहरू पनि उद्धार भएका छन्। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। तृणमूल छात्र परिषदको चञ्चल कलेज इकाईका पूर्व अध्यक्ष एबी सिंहलाई मालदा जिल्लाको चञ्चलमा केन्द्र विरोधी प्रदर्शनको क्रममा कवि रविन्द्रनाथ टैगोरको पोस्टर जलाएको आरोपमा पक्राउ गरिएको छ। सोशल नामक नसीमुल हकलाई पुलिसले सोमबार राति पक्राउ गरेको हो। मुख्यमन्त्री ममता ब्यानर्जीले राजवंशी समाजका प्रख्यात नेता औ समाज सुधारक राई साहेब ठाकुर पञ्चानन वर्माको पुण्यतिथिमा आज उहाँलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यी महान आत्मा एकजना व्यक्तिको मात्र नभएर एक विचारधारा थियो जसको प्रभावले अतीतदेखि लिएर भविष्यसम्मै समाजलाई प्रेरित गर्दछ। मुख्यमन्त्रीले आफ्नो सन्देशमा भन्नुभएको छ, कुचबिहारमा ठाकुर पञ्चानन वर्मा विश्वविद्यालय स्थापना गरेर उहाँको स्मृतिलाई चिरस्थायी बनाउनु उनको निम्ति गर्वको विषय हो। साथै उनको जन्मस्थल खलिसामारीमा विश्वविद्यालयको दोस्रो परिसर पनि शुरू गरिएको छ। मंगपू शरण उद्यान परिसरमा अरूणा लामा शालिग संरक्षण समितिको आयोजनामा स्वर सम्राज्ञी अरूणा लामाको 81औं जन्म जयन्ती अनि लोक गायिका हीरादेवी वाइवाको जन्म जयन्ती भव्यताको साथ पालन गरियो। गायक राजेन आलेको अध्यक्षतामा सम्पन्न भएको जन्मदिवस समारोहमा प्रमुख अतिथि जीटीएका सल्लाहकार अमर लामा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमका सभापति एवं गायक राजेन आलेले मंगपूमा गायक कलाकारहरूको संगम स्थल रहेको बताउनुहुँदै जीटीएले मंगपू क्षेत्रबाट पनि कलाकारहरूलाई स्थान दिनुपर्ने माग गर्नुभएको छ। नेपालमा देशव्यापी प्रदर्शन भएपछि सीमावर्ती पशुपति क्षेत्रमा स्थिति सामान्य रहेको सशस्त्र सीमा बल सूत्रले बताएको छ। आज सीमावर्ती पशुपति क्षेत्रमा सामाजिक संचार प्रतिबन्ध लगायत सरकारी कार्यवाहीको विरोधमा विरोध प्रदर्शनहरू गरियो। पशुपति फाटक भारत नेपाल सीमामा स्थिरता सुनिश्चित गर्न एसएसबीले उच्च सुरक्षा उपायहरू कायम राखेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पाँचौं स्थापना दिवस आज मंगपूको खेल मैदानमा सम्पन्न भयो। वर्ष 2021 सालमा अनित थापाको नेतृत्वमा पहाड़मा राजनीतिक पार्टीको रूपमा स्थापना भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज पाँचौं स्थापना दिवस समारोह भव्य रूपमा पालन गर्यो। यस अवसरमा पार्टी अध्यक्ष अनित थापाले अबको मुद्दा भारतीय गोर्खा एकीकरण हुने बताउनु भएको छ। उहाँले राजनीति बेग्ला बेग्लै भए पनि जातिको मुद्दामा सिंगो गोर्खा हुन पर्ने बताउनु भएको छ। स्वास्थ्य नै धन हो, यही भनाईलाई ध्यानमा राख्दै कालिम्पोङ दृष्टि फाउन्डेशन मिरिक महकुमा अन्तर्गत च्याङ्गा बस्तीको ओम नीलकण्ठ सेवा संस्थाको संयुक्त आयोजनामा स्वास्थ्य तथा आँखा जाँच शिविरको आयोजना गरियो। नगरकटा ब्लकको टीआरए क्षेत्रमा हिजो साँझ लगभग 6 बजीतिर होप चिया बगानबाट एउटा पिकअप भ्यान बानरहाट, देवपाड़ा, अम्बाड़ी, तोतापाड़ा र कठलगुड़ी चिया बगानका श्रमिकहरूलाई लिएर घर फर्कने क्रममा दुर्घटना हुँदा 35 जना श्रमिकहरू घाइते भएका छन् भने 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइते श्रमिकहरूलाई प्राथमिक उपचारपछि मालबजार मल्टी सुपर स्पेशलिटी अस्पतालमा रेफर गरिएको छ।
यो समाचार युट्युबमा @AIRखरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 15 सितम्बरमा कोलकातामा संयुक्त कमाण्डरहरूको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। नयाँ संसद भवनमा उपराष्ट्रपति निर्वाचनको मतगणना शुरू भएको छ। विदेश मन्त्रालयले नेपालमा रहेका भारतीय नागरिकहरूलाई सतर्कता अपनाउन र नेपाली प्रशासनले जारी गरेको निर्देशिकाको पालन गर्ने सुझाव दिएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आफ्नो 3 दिवसीय उत्तर बंगाल भ्रमण अन्तर्गत आज सिलगढ़ी आइपुग्नु भएको छ। आकाशवाणी खर्साङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50मा हामी पुनः उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।